राजनीति कतिसम्म निर्दयी हुन्छ, सत्तासीन बन्नका लागि आफ्नैको बलि चढाएको पनि विभिन्न उदाहरण छ। नेपालका सन्दर्भमा पनि यस्ता धेरै उदाहरण छ भन्छन्। हेर्दा त्यस्तै लाग्छ। सत्ता र शक्तिको भोग कतिसम्म हुन्छ भन्ने कुरा त हाम्रा सामु भएका र घटेका विभिन्न घटनाले देखाएकै छ। यसो भनिरहँदा कुनै विशेष घटना जोडेर कसैलाई व्यक्तिगत आरोप लगाउने मनसाय छैन मेरो, तर राजनीतिको निर्मम पक्ष केलाउन खोज्दैछु, जसले कसैलाई डाम्न सक्छ, कसैको नाम जोडिन सक्छ, कसैमाथि आशंका पर्न सक्छ, कसैलाई चित्त दुख्न सक्छ, तर यथार्थ त यथार्थ हुन्छ नि। आज हामीले कुरा गर्न खोजेको यो घटना, यसलाई खोतल्दै जाँदा यसभित्र रहस्य नै रहस्य भेटिनेछ। सामान्य गाडीको दुर्घटना, घटना सामान्य मात्रै लाग्न सक्छ, तर यसको आजसम्म बनेका आयोग र गरिएका छानबिनका प्रतिवेदन सार्वजनिक नगर्दा यसभित्र कन्सपिरेसी बढ्दै जानु स्वाभाविक हो। घटनाका हरेक पाटो केलाउँदै जाने हो भने थप अनुत्तरित प्रश्नहरू भेटिँदै जान्छ अनि स्वार्थका पुलिन्दा देखिँदै जान्छ, जहाँ सत्ता र शक्तिका लागि पुरै तागत लगाएको प्रष्ट हुन्छ। आज कुरा गर्न लागेको घटना हो दासढुङ्गा दुर्घटना।
हामी मृत्युदेखि डराएर हिजो पनि हामी कुना पसेका होइनौँ। मुलुकको भविष्य निर्माण गर्नको निम्ति, राष्ट्रको स्वतन्त्रता र अस्मितालाई जोगाउनको निम्ति, जनताको भाग्य र भविष्यलाई सुन्दर बनाउनको निम्ति तुच्छ जीवन दिनुपर्छ भने हाम्रो पार्टी त्यसको निम्ति सबभन्दा अग्रणी भएर जानेछ।
33 वर्ष अगाडि दासढुङ्गा दुर्घटना भएको थियो। चितवनको दासढुङ्गामा सवारी दुर्घटना। 50 साल जेठ 3 गतेको यो दुर्घटना नेकपा एमालेको भाषामा हत्याकाण्ड हो। अनि सडकमा भएको दुर्घटना हेर्ने हो भने एउटा गाडी सडकबाट खोलामा खस्यो र दुईजना गाडीमा सवारहरूको निधन भयो। पक्कै पनि त्यो दुर्घटनामा निधन भएका व्यक्तिहरू तत्कालीन एमालेको महासचिव मदन कुमार भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रित थिए। त्यसकारण पनि यो घटना रहस्यमय हुन सक्छ भन्न अनर्थ पनि नहुन सक्छ। यो घटनालाई प्रश्न पार्नका लागि, सत्य तथ्य बाहिर ल्याउनका लागि छानबिन समिति पनि बनेका छन्, तर ती समितिका प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएका छैनन्। किन? बरु मदन आश्रितको हत्या हो भन्दै एमाले बारम्बार यसलाई राजनीतिक भर्याङ बनाउने प्रशस्त प्रयत्न गरेको छ। त्यही नाममा आज पनि राजनीतिको दाउपेच चलिरहेको छ। आफै एमाले सत्ताको टुप्पोमा रहँदा पनि घटनाको यथार्थ सार्वजनिक गर्न तयार भएन। विभिन्न कालखण्डमा बनेका आयोग या समितिका प्रतिवेदन सार्वजनिक गर्न स्वयं एमालेको नेतृत्व उत्साहित देखिएन, बरु लुकाउने ध्याउन्नमा उनीहरू व्यस्त भए आरोप यस्तो छ। एमाले नेताको दोहोरो चरित्र कहीँ कतै लाग्छ। एमालेका केही नेता साँच्चै जानकार थिए कि अथवा संलग्नता थियो, यो मात्र शङ्का हो। होइन भने दुर्घटना भन्नु पर्यो कि हत्या हो भने शक्तिमा रहँदा अनुसन्धान किन गरिएन? आइतबार जेठ 3 गते माओवादी पृष्ठभूमिका एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले त एमालेका नेताहरूभन्दा पनि एक कदम अघि बढेर दासढुङ्गा प्रकरणमा अन्तर्राष्ट्रिय शक्तिहरूको षड्यन्त्र रहेको भन्न भ्याए। एमाले संसदीय दलका नेता समेत रहेका बादलले गत भदौ 23 र 24 गते भएको घटनासँग मदन आश्रित हत्याको पनि सम्बन्ध छ भन्न भ्याए। अर्थात् 50 साल जेठ 3 गतेको दासढुङ्गा दुर्घटनाकै निरन्तरता सिंहदरबार या राज्यका विभिन्न संरचना जलेको हो र आफ्नो सरकार ढलेको हो भन्ने उनको कथन थियो। यो नेपालका कम्युनिस्टहरूको बानी हो। नेपालका कम्युनिस्टहरूले निरन्तर स्थापना कालदेखि विदेशी षड्यन्त्र भन्ने भाष्य बेच्दै आएका छन्। 5 वर्ष अघि मात्रै एमाले प्रवेश गरेका बादलले पनि दासढुङ्गा प्रकरणलाई विदेशी षड्यन्त्रको लेप लगाउँदा आफूलाई बहादुर सम्झे।
फगत सामान्य सडक दुर्घटना थियो या यो देशी विदेशी शक्तिहरूको एउटा गम्भीर राजनैतिक षड्यन्त्र थियो भन्ने कुरा आज पर्यन्त पनि यसको उचित जवाफ कानुनी दृष्टिले चाहिँ प्राप्त भएको छैन। यो अनुत्तरित नै छ।
यो रहस्यमय नै छ।
नेकपा एमाले उनले यो भाषणमा दासढुङ्गा घटना सामान्य सडक दुर्घटना या देशी विदेशी शक्तिको एउटा गम्भीर राजनीतिक षड्यन्त्र थियो भन्दा चुपचाप छ। अर्थात् एमाले यसमा कुनै जवाफ दिएको छैन। प्रश्न अनुत्तरित छ, रहस्यमय छ, ठिकै हो। तर विदेशी कुनै शक्तिको यसमा हात थियो भने कसको, त्यो बताउन न एमाले जरुरी ठान्यो न महामहिम बादलले नै। यो रहस्योद्घाटन कसले गर्छ? यो कसको जिम्मेवारी हो? सत्ता र शक्तिमा आफू निरन्तर हुँदा छानबिन गर्ने हिम्मत केले रोक्यो? हो, यो रहस्य जान्ने व्यक्ति थिए अमर लामा। किनभने अमर लामाले चलाएको गाडी दुर्घटना भएको थियो, दुर्घटनामा उनी बाँचे, अरूको निधन भयो। तर दासढुङ्गा घटनालाई हत्या देख्ने केपी शर्मा ओली यो बीचमा कतिपटक प्रधानमन्त्री बन्नुभयो अनि उनै मदनको नाममा मदन भण्डारी फाउन्डेसन या मदन भण्डारी स्पोर्ट्स एकाडेमीका नाममा राजनीतिको रोटी सेकाएर उहाँ कतिपटक यो मुलुकको प्रधानमन्त्री बन्नुभयो। अनि विदेशी षड्यन्त्र देख्नेले या यो हत्याकाण्ड भन्नेले यसको छानबिन गर्न किन सकेनन्? त्यति बेला मुखमा दही जमाउने अनि हात बाँधेर बस्ने अनि अहिले आएर फेरि आफ्नो संसदीय दलको नेता मार्फत यसलाई विदेशीको षड्यन्त्र भन्ने, यसलाई गलत मनसाय र दूषित मनसाय भन्न किन नपाउने? अझ अगाडि बढेर कुरा गरौँ, मदनकै पत्नी उनैको निधनले दिएको राजनीतिक फाइदा लिएर दुई पटक देशको पहिलो नागरिक अर्थात् राष्ट्रपति हुँदासम्म घटनाको छानबिन गराउन उहाँले किन अग्रसरता लिनु भएन? त्यति बेला उहाँ के कारण लाचार बन्नुभयो? के उहाँ कसैको दबाब र प्रभावमा हुनुहुन्थ्यो? उहाँले मुख खोल्नु पर्दैन? जेठ 3 गतेको कार्यक्रमको प्रमुख अतिथि त उहाँ नै हुनुहुन्थ्यो। उहाँलाई एमाले सदस्यता समेत खारेज गरिदिएको पीडाका बीच आफ्नो पतिको निधनसँग जोडिएको यो घटनाको अब भए पनि अर्थात् 32 वर्षपछि भए पनि यसको यथार्थ बाहिर आउनुपर्छ भन्न कसले रोक्यो? 50 सालको उपनिर्वाचन होस् या 51 सालको आम निर्वाचन, मदनकै नाममा उनकी पत्नी विद्यादेवी भण्डारीले सांसद पद जितेको हो, सेतो सारी लगाएर। यो यथार्थ भुल्न सकिँदैन। उनी 72 सालदेखि 79 सालसम्म 7 वर्ष मुलुकको राष्ट्रपति बनेको हो। यो यथार्थ हो, मेट्न सकिँदैन। उनले पछि आफ्नै पतिको घटनालाई रहस्यमय मृत्यु भन्दै र बारम्बार भन्दा पनि यसको खोजबिन गर्नका लागि पहल नलिएको हो। यो यथार्थ हो, भन्न लजाउनु पर्दैन, स्वीकार गर्न गाह्रो हुन्छ होला। म माथि कसैले दबाब दियो त्यसो विद्या भण्डारीले भन्नुभएको छैन, तर छानबिन गराउन सरकारलाई र सम्बन्धित निकायलाई भन्न सक्नु भएन। किन? यो किनको जवाब कसले दिन्छ? दासढुङ्गाबारे गिरिजाप्रसाद कोइरालाका त्यति बेलाका निकट मानिएका उमेश गिरीले खुल्लम खुला आरोप सार्वजनिक गर्दा पनि घटनाको कहिले छानबिन भएन। न त उमेशसँग सरकारी बयान लियो, तर एमाले आज फेरि उही कुरा दोहोऱ्याइरहेको छ र भनिरहेको छ मदन आश्रितको हत्या थियो। उनै मदन भण्डारीको नाममा निरन्तर रूपमा राजनीति गर्ने, बारम्बार संसदमा पुग्ने अनि माओवादी पृष्ठभूमिबाट आएका एमालेका नेता बादलसम्मले यो दुर्घटना हो, हत्या हो भन्ने, अझ विदेशीको षड्यन्त्र हो भन्ने, तर यो 32 वर्षमा एमाले अग्रसरता लिएर कुनै विषय सार्वजनिक नगर्ने। किनभने दासढुङ्गा दुर्घटनाको एक वर्ष पछाडि अर्थात् 2051 सालमै एमालेको एकल अल्पमतको सरकार बनेको थियो। त्यो सरकारको गृहमन्त्री थिए केपी शर्मा ओली, उप प्रधानमन्त्री तथा रक्षा र परराष्ट्र मन्त्री थिए माधव कुमार नेपाल। त्यति बेला घटना बिर्सिएको थियो। किन छानबिनका लागि कसले रोकेको थियो? के भन्नु पर्यो यो दुर्घटना हो, होइन भने मृत्युमाथिको राजनीति गर्न छोड्नु पर्यो। 50 सालपछि देश माओवादी द्वन्द्वमा फस्यो। 58 सालमा राजपरिवार नै सखाप हुने गरी हत्या भयो। त्यसपछि 62-63को जनआन्दोलन हुँदै देशमा गणतन्त्र आयो। गणतन्त्रपछि पनि एमाले सत्ता र शक्तिको वरिपरि रह्यो। 64 सालमा तत्कालीन माओवादी अध्यक्ष प्रचण्ड एमालेकै साथका कारण प्रधानमन्त्री बने, गृहमन्त्री थिए वामदेव गौतम। तर दासढुङ्गा घटनाको त अनुसन्धान भएन, प्रतिवेदनहरू त सार्वजनिक भएन। त्यसपछि 66मा एमालेका तत्कालीन शक्तिशाली नेता माधव कुमार नेपाल प्रधानमन्त्री बने, जबकि ऊ बेला नै उनीमाथि शङ्का गर्नेहरू पनि छन्, यो शङ्का मात्रै हो। तर उनले यो घटनाको छानबिन गराउन किन चाहेनन् होला? किनभने मदन भण्डारीको निधनपछि एमालेको महासचिवको जिम्मेवारी नै माधव नेपालले सम्हाल्नु भएको थियो। ती उमेश गिरीले लगाएको आरोप के सत्य हुनु पर्यो? छानबिनमय आफै पर्ने डर हुनु पर्यो।
होइन भने उनीमाथि छानबिन गर्न माधव नेपाललाई केले रोकेको थियो? कि भन्नु पर्यो यो दुर्घटना हो, आजबाट बोली बन्द गर्नु पर्यो, किनभने मुलुकमा दैनिक रूपमा दर्जनौँ मान्छेहरूको सडक दुर्घटनामा निधन हुन्छ, त्यसैको एउटा श्रृङ्खला हो। होइन भने यो हत्याकाण्ड हो भने आफूले यो बेलासम्म यसको छानबिन गर्नका लागि किन मुख नखोलेको, मुखमा किन दही जमाएको? आफू पर्ने डर छैन भने या आफू त्यसमा मुछिएको छैन भने छानबिन गराएर हत्या गर्ने त्यति ठुलो षड्यन्त्र गर्ने मान्छेलाई कारवाही र जेलको कठघरामा किन नपुर्याएको? माधव नेपाल या केपी ओली मात्रै होइन, 2067 सालमा झलनाथ खनाल नै यो मुलुकको प्रधानमन्त्री बने, उनले पनि वास्ता गरेनन्। खनाल त मदनका आलोचक थिए, उनी मदनले ल्याएको नीति जनताको बहुदलीय जनवाद नमान्ने पक्षमा थिए र उनको विचार पराजित भएको थियो। के त्यही इबी र युगोका कारणले उनले घटनाको छानबिन गर्न अग्रसरता देखाएनन् या तत्पर भएनन् भन्ने हो? होइन भने उनले पनि अनुसन्धान किन नगराएको? त्यसपछिको कुरा गरौँ। 72 असोज 74 चैतदेखि लगातार 78 असारसम्म केपी शर्मा ओली 2/3 सरकारको प्रधानमन्त्री थिए। उनलाई केले छेकेको थियो मदन आश्रित रहस्यमय घटनाको छानबिन गर्न, जबकि उनैले दासढुङ्गा दुर्घटना होइन हत्या हो भनेर प्रतिवेदन दिएका थिए। उमेश गिरीले भने चाहिँ कतै उनी पनि यो घटनाको जानकार थिए कि वा कसैको दबाब वा प्रभावमा परेका थिए कि? रहस्योद्घाटन नहुँदासम्म यस प्रकारका शङ्का र आरोप एमाले नेताहरूले खेपिरहनु पर्नेछ। 2081 असारमा फेरि ओली काङ्ग्रेसको साथमा प्रधानमन्त्री बने। दासढुङ्गाको रहस्य खुलेन, यस विषयमा उहाँहरूले कुनै अग्रसरता लिनु भएन। अमर लामाको हत्या। एमालेका तत्कालीन महासचिव भण्डारी र सङ्गठन विभाग प्रमुख आश्रित मारिएको दासढुङ्गा दुर्घटनाका एकमात्र जीवित साक्षी अमर लामाको पनि 2060 साउन 12 गते किर्तिपुरमा लखेटी लखेटी हत्या भयो। दिल्ली बजारको कालिका स्थानबाट अपहरणमा परेका उनलाई किर्तिपुरको नयाँ बजारमा अपराह्न 4 बजे गोली हानेर हत्या गरिएको थियो। लामाको टाउकोमा पछाडिबाट गोली लागेको थियो। उनको टाउकोमा प्रहरीले प्रयोग गर्ने 9mm पेस्तोल र .676 को गोली लागेको थियो। उनको हत्या कसले किन गर्यो अझै रहस्यमय छ। माओवादीले केही कुरा बुझ्न नियन्त्रणमा लिएको र उनी भाग्ने प्रयास गरेपछि गोली चलाउन बाध्य भएको सम्म दाबी गरेको कुरा सार्वजनिक भयो, तर यथार्थ अहिलेसम्म कसैले भन्न सकेको छैन। प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रामबहादुर थापा बादल हुँदा समेत यो घटना छानबिन हुनुपर्ने आवाज उठेको थियो, तर छानबिन भएन। दासढुङ्गाको त कुरै छोडौँ, अमर लामाको हत्या पनि रहस्यमय नै भयो। कुनै सरकारले यो घटनाको छानबिन गरेन, बरु मदनका नाममा अहिले पनि रक्तरञ्जित राजनीति गर्ने क्रम जारी छ। अब हेरौँ के थियो दासढुङ्गा दुर्घटना। 2048 सालपछि नेकपा एमालेका शक्तिशाली महासचिव बने मदन कुमार भण्डारी। उनी सँगसँगै थिए नेता जीवराज आश्रित। अब घटना के हो, कसरी भयो, कस कसका नाम जोडिए अनि विद्रोही माओवादीमाथि किन प्रश्न उठ्यो, एक एक गरी केलाउँदै जाउँ है त। अवयवहरू केलाउँदै जानु अघि घटनापछिको पृष्ठभूमि बताउँ। पोखराको दिपेन्द्र सभागृहमा आयोजित एमाले कास्कीको जिल्ला अधिवेशनको उद्घाटन समय 12 बजे थियो। प्रमुख अतिथि भण्डारी 1:30 बजे कार्यक्रम स्थल पुगेका थिए। कार्यक्रममा महासचिव भण्डारीले टनकपुर सम्झौता, जसलाई महाकाली सन्धिका रूपमा पनि हेरिन्छ, हो अहिले पनि यदाकदा चर्चामा रहने महाकाली सन्धि गर्न हुँदैन भन्ने पक्षमा आफ्नो अभिव्यक्ति राखेका थिए। काङ्ग्रेस नेता देश र जनताप्रति चिन्तित रहेको भन्दै भण्डारीले खास गरी गणेशमान सिंहलाई धन्यवाद दिएर आफ्नो सम्बोधन टुङ्ग्याएका थिए। त्यसबेला संसदमा एमाले टनकपुर सम्झौतालाई लिएर अवरोध जारी राखेको थियो, सडकमा सङ्घर्ष गरिरहेको थियो। तर एउटा आश्चर्य, मदनले सम्बोधन गरेको त्यो सभामा भारत हुँदै पर्यटक भिसामा पोखरा पुगेका 33 वर्षीय बिडम बर्नार्ड दिपेन्द्र सभागृहमा पस्ने प्रयत्न गरेका थिए। उनलाई रोक्न तत्कालीन अनेरा सोभियुका नेताहरू स्वर्गीय रविन्द्र अधिकारी लगायतको टोली सक्रिय बनेको सम्झना गर्छन् त्यस बेलाका अखिलका विद्यार्थीहरू। दासढुङ्गा दुर्घटनापछि पनि पोखराका राजनीतिक कार्यक्रममा ती पर्यटक देखा परेको अनेरा सोभियुले नै आरोप लगाइरह्यो। तर उनी को थिए, किन सभामा प्रवेश गर्न खोजेका थिए भन्ने अनेरा सोभियुले किन रोकिरह्यो त्यसको पनि खुलासा भएन। यो विषय अहिले पनि रहस्यकै गर्भमा छ। तेस्रो कास्की जिल्ला अधिवेशनमा भाग लिएर 50 साल जेठ 3 गते दिउँसो 3 बजे महासचिव मदन, नेता जीवराज आश्रित र गोर्खाका तात्कालीन एमाले नेता ऋषि कट्टेल पोखराबाट हिँडेका थिए।
उनीहरू अनेमसङ्घको जेठ 4 गते हुने राष्ट्रिय कार्यकर्ता भेलामा भाग लिन चितवन जाँदै थिए। पार्टीकै बा अ च 8793 नम्बरको जीपमा उनीहरू सवार थिए र चालक थिए तनहुँका अमर लामा। कटेल गोर्खा जानुपर्ने भएका कारणले उनी आबो खैरेनीमा झरे। त्यसपछि मुगलिनदेखि नारायणगढसम्म अन्दाजे 1 किलोमिटर यता स्याउली बजारमा गाडी रोक्यो। महासचिव मदन र चालक अमर लामाले चिया खाए। जीवराजले अल्सर भएका कारण चिया खाएनन् भनिन्छ। यो अमर लामाले दिएको बयानका क्रममा भनेको विषय हो। यो प्रसङ्ग किन निकालेको भने चियामा केही मिसावट थियो कि भन्ने पनि कुरा आएको छ। त्यसैले चालक लामासम्म यो विषय पनि सोधपुछ गरियो। पानी झमझम परिरहेको थियो। साँझ करिब 6 बजे गाडी दासढुङ्गा पुग्यो। गाडी अनियन्त्रित भएर भिरबाट नदीमा खस्यो, तर चालक लामा सकुशल अनि मदन र जीवराज सधैँका लागि अलप भए। हो, यो हो दुखान्त कथा। एउटा राजनीतिज्ञको इहलीला समाप्त भयो। अब को को जोडिए त? यसका विवरणहरूलाई पनि सूक्ष्म विश्लेषण गरौँ। नारायणगढ पुलचोक, चितवनको नारायणगढ पुलचोकमा साँझ 6:30 आसपासमा एउटा अधवैँसे मानिस गाडीबाट ओर्लेर हस्याङ पस्याङ गर्दै टेलिफोनको बुथमा जान्छ। त्यसबेला अहिलेको जस्तो हात हातमा मोबाइल थिएन, कतै कतै ल्यान्डलाइनको बुथ हुन्थ्यो। ती मानिस कोल्ड स्टोरमा रहेको त्यही बुथमा एसटिडी गरौँ है भनेर सोध्छन्। पसलेले गर्नुहोस् भनेपछि उनले, कमरेड म अमर लामा, हाम्रो गाडी दासढुङ्गा भन्ने ठाउँबाट त्रिशुलीमा खस्यो, कमरेड मदन र जीवराज पनि गाडीमै हुनुहुन्थ्यो, गाडी बेपत्ता छ, गाडी पल्किँदा म पाखामा खसेछु भन्छन्। घटना भएको केही समयमा घटनाको छानबिन गर्न विभिन्न आयोग बन्छ। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले जेठ 4 गते सर्वोच्च अदालतका पूर्व अतिरिक्त न्यायाधीश प्रचण्ड राज अनिलको अध्यक्षतामा एक सदस्यीय आयोग बनाउँछन्। तर विज्ञ बिनाको आयोग आफैमा शङ्कास्पद थियो। एमाले छानबिन आयोगलाई विश्वास गर्न चाहेन। तत्कालीन प्रधानमन्त्री कोइरालाले अनिल आयोगको प्रतिवेदन प्राप्त भएपछि अर्को आयोगको आवश्यकता नभएको आशय व्यक्त गरे। एमाले कोइरालाको त्यो विचारले दासढुङ्गा दुर्घटना झन शङ्कास्पद भएको भन्दै विरोधका कार्यक्रम चर्काउँछ। यही सिलसिलामा काठमाडौँमा लगातार बन्द, हडताल र तोडफोड हुन्छ। तत्कालीन स्थायी कमिटी सदस्य केपी शर्मा ओलीको अध्यक्षतामा 2050 जेठ 5 गते एमाले छुट्टै आयोग गठन गर्यो। सरकारले गठन गरेको अनिल आयोग र एमाले गठन गरेको ओली आयोग दुवैको प्रतिवेदन एक अर्कासँग बाजियो अनि नागरिक तहबाट भन्दै जेठ 6 गते पद्मरत्न तुलाधरको अलगै आयोग बनेको थियो। विभिन्न आयोगका प्रतिवेदनहरूले के भने त? सरकारले गठन गरेको अनिल आयोगले दासढुङ्गा सवारी दुर्घटना मात्रै हो भन्ने ठहर गर्यो। ओली आयोगले भने नियोजित हत्या भनिदियो। को ओली? तपाईँलाई प्रश्न आउला। उनै ओली जो अहिले एमालेको अध्यक्ष छन्, उनै ओली जो 4 पटक मुलुकको प्रधानमन्त्री भए, उनै ओली जो दासढुङ्गा दुर्घटना पछाडि बनेको एमालेको सरकारको गृहमन्त्री बने, या उनै ओलीले प्रस्ताव गरेर विद्या भण्डारी यो मुलुकको 2 पटक राष्ट्रपति बन्नुभयो। तर ओलीले आफ्नै प्रतिवेदन सार्वजनिक गर्ने र कार्यान्वयन गर्ने कहिले दृढता देखाएनन्, इच्छा शक्ति देखाएनन्। किन होला? एमालेको देशैभर विरोध प्रदर्शन कायम रहेपछि गिरिजाप्रसाद कोइराला सरकारले फेरि न्यायाधीश प्रचण्डमान मल्लिकको नेतृत्वमा अर्को आयोग बनायो। मल्लिक आयोगले पनि दुर्घटना नै भन्यो। तर नागरिक समाजका तर्फबाट बनाएको तुलाधार आयोगले मात्रै 50 साल पुस 15 गते प्रतिवेदन सार्वजनिक गर्यो र उसले दासढुङ्गा घटनालाई नियोजित हत्या ठहर गरिदियो। लन्डनमा पठाइएको रगत र भिसेरा जाँचको प्रतिवेदनको विश्लेषण गर्दा एल्डस मस्टन रिपोर्टको आधारमा मदन र आश्रितको बेहोसी वा मृत्यु मोटर खस्नु अघि नै भइसकेको भनिएको छ। सुनकोशी रेस्टुरेन्टमा अहिले मैले भनेको थिएँ जहाँ उनीहरू चिया खान रोकिएका थिए, त्यस स्थानदेखि दासढुङ्गाको बिचमा विषादी सुँगाएर बेहोस बनाएकै अवस्थामा उनीहरूलाई दासढुङ्गामा गाडीबाट खसालिएको तुलाधर आयोगको रिपोर्टमा उल्लेख छ। ओली आयोगले 15 बुँदे निष्कर्ष निकाल्यो, तर प्रतिवेदन अहिलेसम्म औपचारिक रूपमा सार्वजनिक गरिएको छैन। ओली आयोगले पनि दुर्घटना नभएर हत्या नै भएको भनेको छ। घटनाका यी प्रतिवेदनहरूको विश्लेषण गर्दा एमाले दासढुङ्गालाई हत्याकाण्ड भन्छ। समय भयो 32 वर्ष। कुनै न कुनै रूपमा सरकारको नेतृत्वमा सरकारमा बलियो रूपमा सामेल हुँदा या कमजोर रूपमा सामेल हुँदा एमाले सामेल भएको छ नि, उसले छानबिन गर्न किन चाहेन? फेरि प्रश्न सोध्छौँ। प्रश्न यही हो, शङ्का यही हो, शङ्का गर्ने आधार यही हो। अब तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको भूमिकाबारे पनि कुरा गरौँ। गिरिजाप्रसाद कोइरालामाथि आरोप, माधव कुमार नेपाल पनि शङ्कामा। तत्कालीन प्रधानमन्त्री कोइरालाका कुनै बेलाका विश्वासपात्र उमेश गिरीले 2079 असोजमा गजबको कुरा भनिदिए।
उनले पत्रकार विजय मिश्रसँगको एउटा अन्तर्वार्तामा मदन भण्डारीको हत्या सुनियोजित रहेको र त्यो गिरिजाप्रसाद कोइरालाले गराएको भनेका छन्। त्यो अन्तर्वार्ता उमेश गिरीले के भने म बताउँछु। 2048 सालको स्थानीय चुनाव भइसकेपछि 2049 साल कार्तिक 16 गते मोरङको कर्सियामा बीपी कोइरालाको शालिग शिलान्यास गर्नु एक दिन अघि कार्तिक 15 गते नै गिरिजा विराटनगर पुगेका रहेछन्। शिलान्यासपछि 16 गते साँझ गिरीलाई नोना कोइरालाले फोन गरेर गम्भीर कुरा गर्नु छ, भोलि बिहान चाँडै आउन भनेकी रहेछन्। कुरा 17 गतेको गिरी बिहानै विराटनगर स्थित कोइराला निवास पुग्छन्। त्यहाँ शेखर कोइराला र आमोद प्रसाद उपाध्याय कोठाबाट निक्लँदै रहेछन्। गिरी कोठामा पसे अनि चुक्कुल लगाउन लगाए। त्यसपछि चुरोट तान्दै गरेका गिरिजाप्रसादले नोनालाई भन्न लगाएछन्, तर नोना आफैले भन्न भनेपछि गिरिजाप्रसादले मदन भण्डारीलाई सिन आउट गर्नु पर्यो भनेको कुरा उनले अन्तर्वार्तामा भनेका छन्। मदनलाई सिन आउट गर्न भनेपछि आफूले नसक्ने भनेका गिरीलाई गिरिजाप्रसादले मदन भण्डारी सिन आउट नभए काङ्ग्रेस नै सिन आउट हुने बताएको उनको दाबी छ। त्यसपछि गिरिजाप्रसाद कोइरालाले धेरै प्रेसर छ पनि भनेका रहेछन्। गिरीलाई कसको प्रेसर भन्दा उनले भारतको बुझ्नुहोस् भनेको पनि अन्तर्वार्तामा भनेका छन्। आफू अन्य जुनसुकै काम गर्न तयार रहेको तर मदन भण्डारीको विषयमा केही गर्न नसक्ने अडान लिँदै कोठाबाट बाहिर जाने आदेश माग्दै बाहिरिएको गिरीको भनाइ छ। त्यसपछि एकैपटक मदन भण्डारीको मृत्युपछि उमेश गिरी काठमाडौँ गएर गिरिजाबाबुलाई भेटेको र के गर्नुभएको भनेर सोधेको दाबी गर्छ। गिरिजाबाबुले सकियो, अब त्यो कुरा नगर भनेको उनको भनाइ छ। यहाँ गिरीको भनाइलाई मेन रूपमा बुझ्ने हो भने त्यसबेला टनकपुर सन्धिपछि एकीकृत रूपमा महाकाली सन्धि भनियो। यो सन्धिको विरोधमा थिए मदन भण्डारी। कुनै हालतमा यो सन्धि गर्न दिन नहुने पक्षमा थिए मदन। 48 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको भारत भ्रमणका बेला समझदारी पत्रमा हस्ताक्षर भएको थियो। त्यसपछि 52 माघ 29 गते नेपालका तत्कालीन परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीले प्रारूपमा हस्ताक्षर गरेका थिए। 53 असोज 4 गते औपचारिक रूपमा यो सन्धि अनुमोदन भयो। मदन भण्डारी रहँदा विरोध जनाएको एमाले पनि यो सन्धिको पक्षमा मत हाल्न राजी भयो। यसको पक्षमा मदनका उत्तराधिकारी बनेका महासचिव माधवकुमार नेपाल र स्थायी समिति सदस्य केपी शर्मा ओली खम्बाझैँ उभिए। उनीहरूले काङ्ग्रेसलाई साथ दिए। वामदेव गौतम, सीपी मैनालीहरू महाकाली राष्ट्रघात हो भन्दै पार्टी विभाजनसम्म पुगे। मदनको सिनआउट गर्न प्रस्ताव गरेका गिरिजाप्रसाद कोइराला भनेका उमेश गिरीले आफ्नो अन्तर्वार्तामा माधवकुमार नेपाललाई पनि शङ्काको घेरामा तानेका छन्। उनले मदन भण्डारीको निधनमा सबैभन्दा बढी अवसर पाएका माधवकुमार नेपालको समेत संलग्नता हुन सक्ने बताएका छन्। अनि मदन पत्नी विद्यादेवी भण्डारी राष्ट्रपति भइसक्दा पनि छानबिन हुन नसक्नुले थप शङ्का गर्ने ठाउँ दिएको छ। मदन भण्डारीका विषयमा बनेका केही गीतमध्ये दासढुङ्गा, जसलाई 50 सालमै लोकगायक बमबहादुर कार्कीले सार्वजनिक गरेका थिए, त्यो गीतलाई गिरिजा सरकारले प्रतिबन्ध लगाएको थियो। कार्कीलाई राष्ट्र विप्लवको आरोप पनि लगाइएको थियो। तर एमाले हत्याको शङ्का गरे पनि छानबिनमा कहिल्यै ध्यान दिएन। यतिसम्म कि ती गिरी जसले अन्तर्वार्ता दिए, गिरीले भनेको कुरा सत्य हो कि होइन भन्ने विषयमा आजसम्म कसैले मुख खोलेको छैन। गिरिजाप्रसाद कोइराला भौतिक रूपमा यो देशमा अहिले छैनन्, अर्थात् यो संसारमै उनी छैनन्। रहेकाहरूले गिरीले भनेको कुरा गलत हो भन्दैनन्, उनीमाथि छानबिन गर्ने या उनको अन्तर्वार्तामाथि छानबिन गर्ने र संवेदनशील रूपमा यो विषयलाई अगाडि बढाउँदैनन्। बरु भाषण र कार्यकर्ता तताउनका लागि भन्छन् मदन भण्डारीको हत्या नै भएको हो। र मदन भण्डारीकै नाममा नेताहरू बारम्बार शक्तिमा पुगेका छन्। कतिसम्म भने राष्ट्रलाई देखिने गरी योगदान नपुर्याएका मदनका नाममा खोलिएका फाउन्डेसनदेखि एकाडेमीसम्मलाई सरकारी जग्गा उपलब्ध गराइएको छ। एउटा सांसदसम्म रहेका व्यक्तिका नाममा राजमार्ग बनाइएको छ, विश्वविद्यालय बनाइएको छ। तर उनैको रहस्यमय हत्या हो भने त्यसको अनुसन्धान र छानबिन गर्न कहिल्यै पनि तदारुकता देखाइएन। 33 वर्षसम्म यो राजनीति निरन्तर चलिरह्यो। यो दोहोरो चरित्र एमाले देखाइरह्यो। मदन आश्रित हत्या भन्ने नाममा 51 सालदेखि नै सत्तामा जाने एमालेसँग खासमा अरू एजेन्डा देखिँदैन, केवल वृद्ध भत्ता या आफ्नो गाउँ आफै बनाऊ, जो 51 सालमा आएको थियो, आज पनि एमाले त्यही भन्छ। एमाले आज जुन अवस्थाबाट गुज्रिरहेको छ यो बेलामा पनि मदन आश्रितको हत्या विदेशी षड्यन्त्र देखिरहँदा मदन आश्रितका हत्यारालाई कारवाही र प्रतिवेदनहरू सार्वजनिक गर्ने र मदनको आत्मालाई न्याय दिने यो काममा एमाले कहिले लाग्छ? कहिलेसम्म एमाले एउटा जिम्मेवार राजनीतिक दल बन्नुभन्दा सस्तो लोकप्रियताका लागि दासढुङ्गा हत्याकाण्ड हो भनेर बस्छ? एमाले आजको दिनमा गर्नुपर्ने र देखाउनु पर्ने साहस भनेको के भन्नुपर्छ, यो एउटा दुर्घटना थियो, सडक दुर्घटना, कि सत्य तथ्य बाहिर ल्याउनका लागि आफू सत्तामा हुँदा त भएन, शक्तिशाली बालेन सरकारलाई यसको सत्य तथ्य बाहिर ल्याउन र दोषीमाथि कारवाही गर्न भन्न सक्छ एमाले? चोर औँला एमालेपट्टि उठेको छ। एमाले जनले के जवाफ दिन्छन् यसको? आजका लागि लिड एक्सप्लेनर यति नै। नेपाल लिडमा हामी तपाईँलाई विभिन्न कार्यक्रम प्रस्तुत गर्छौँ। नमस्कार।